Functions in Python. Function भनेको कोडको ब्लक हो जसले एउटा स्पेसिफिक टास्क गर्छ। एउटा फङ्सनमा लजिकली रिलेटेड लाइन्स अफ कोडलाई राखिन्छ। तिनीहरूले सेम डेटामा काम गर्छ भन्ने पनि छैन। एउटा रिक्वायरमेन्ट के मात्र छ भन्दा उनीहरू चाहिँ लजिकल्ली रिलेटेड हुन पर्यो। इक्जाम्पलको लागि एउटा ग्रिट भन्ने फङ्सन छ। यसको काम भनेको यो मेसेजलाई प्रिन्ट गरिदिने छ। मैले ग्रिट भन्ने फङ्सनलाई कल गरेँ भने यही मेसेज देख्न पाउँछु कन्सोलमा। त्यस्तै गरेर सेकेन्ड सेक्सनमा फङ्सनलाई डिफाइन र कल कसरी गरिन्छ। फङ्सन डिफाइन गर्नको लागि def भन्ने किवर्ड छ। त्यसपछि def लेखिसकेपछि फङ्सनको नाम लेखिनु पर्यो अनि प्यारेन्थेसिस खोलेको हुन पर्यो। भित्र केही प्यारामिटर राख्ने हो भने राख्न पाइयो कमा दिएर, राख्ने होइन भने यसरी खाली छोडिदिनुपर्छ। अनि प्यारामिटरहरू सकिसकेपछि कोलन दिएर नेक्स्ट लाइनमा इन्डेन्टेड रूपमा जे पनि लेखिन्छ त्यसलाई फङ्सनको ब्लक हो भनेर मान्न थाल्छ। हाम्रो एड भन्ने फङ्सनले a र b भन्ने प्यारामिटर्स या a र b भन्ने डेटालाई लिन्छ, तिनीहरूलाई जोडेर रिटर्न गरिदिन्छ। एड भन्ने फङ्सन कल गर्दाखेरि a मा 5, 3 मा b मा 3, त्यसपछि प्रिन्ट गर्दाखेरि एन्सर 8 आउने भयो। अब नेक्स्ट सेक्सनमा प्यारामिटर र आर्ग्युमेन्ट्सको डिफरेन्स के हो त? प्यारामिटर भनेको यहाँ मैले जे दिएको छु यहाँ ओभर गरियो भने देखिन्छ प्यारामिटर भनेर। फङ्सन बनाउने बेलामा दिएको कुरालाई प्यारामिटर भनिन्छ। फङ्सन कल गर्दाखेरि दिएको भ्याल्युलाई चाहिँ आर्ग्युमेन्ट्स भनेर भनिन्छ। प्यारामिटर भनेको फङ्सन डिक्लेयर गर्दाखेरि प्यारेन्थेसिसभित्र डिफाइन गरिने भेरिएबल्स हो। आर्ग्युमेन्ट्स भनेको फङ्सन कल हुने बेलामा पठाउने एक्चुअल भ्याल्युज। हामीले डिफल्ट आर्ग्युमेन्ट पनि सेट गर्न सकिन्छ। कुनै कुनै फङ्सनमा आर्ग्युमेन्ट दिए पनि हुन्छ, कुनैमा नदिए पनि हुन्छ। यस्तो केसमा मेकानिजममा चाहिँ कस्तो लेखिन्छ भन्दा नेम भन्ने भेरिएबलमा यहाँबाट केही पठाइएन भने साथी भन्ने आर्ग्युमेन्ट सेट हुन्छ। प्रिन्ट हुने बेलामा नमस्ते साथी खाली भएको बेलामा, राम भएको बेलामा नमस्ते राम भन्ने मेसेज देखिन्छ। त्यस्तै गरेर हामीले किवर्ड आर्ग्युमेन्ट्स पनि युज गर्न सकिन्छ। किवर्ड आर्ग्युमेन्ट भनेको यस्तो देखिन्छ। किवर्ड आर्ग्युमेन्टको मिनिङ चाहिँ के हो भन्दा कुनवाला आर्ग्युमेन्ट कहाँ जाने भनेर हामीले एउटा किवर्डले डिफाइन गर्छौँ। फङ्सन बनाउने बेलामा नेम र एज अगाडि पछाडि राखिएको छ। मैले यहाँ 25 र श्याम मात्रै दिन्थेँ भने नेममा 25 जान्थ्यो, एजमा श्याम जान्थ्यो। डाइनामिक टाइपिङ भएको कारणले कुनै पनि टाइपको इरर आउँथेन, तर त्यो लजिकल इरर हुन्थ्यो। अब मैले एज इक्वल्स 25 लेखिदिइसकेपछि 25 भन्ने आर्ग्युमेन्ट अगाडि आएको भए पनि यो चाहिँ एजमा गएर म्याप गर्नुपर्छ भनेर पाइथनले बुझ्छ। अनि नेम भन्ने आर्ग्युमेन्टलाई नेममा आएको आर्ग्युमेन्टलाई नेममा राख्नुपर्छ भनेर पाइथनले आफै बुझ्छ अनि अर्डरहरू मिलाउने काम गर्छ। यसलाई नै हामीले किवर्ड आर्ग्युमेन्ट्स भनेर भनिन्छ। एन्सर देख्दाखेरि यस्तो हुन्छ। अब यसपछि जाऊँ हामी भेरिएबल लेन्थ आर्ग्युमेन्ट्स। कहिलेकाहीँ एउटा फङ्सन बनाउनु पर्ने हुन्छ, त्यो फङ्सनले कतिवटा प्यारामिटर लिन्छ भन्ने कुरा हामीलाई थाहा नभएको बेलामा हामीले यो एस्ट्रिस्क लगाएर एउटा भेरिएबलको नाम लेखिदिइसकेपछि जति पनि आर्ग्युमेन्ट्स आउँछन् सबैलाई यो भेरिएबलभित्र हालिदिने काम पाइथनले आफै गर्छ। हाम्रो यो इक्जाम्पलमा चाहिँ एउटा आर्ग्युमेन्ट्स भन्ने भेरिएबल लेन्थ प्यारामिटर छ। यसमा मैले चारवटा एलिमेन्ट पठाएको बेलामा चारवटा एलिमेन्ट आर्ग्युमेन्ट्सभित्र जान्छ, दुईवटा पठाएको बेलामा दुईवटा जान्छ, तिनवटा पठाएको बेलामा तिनवटा जान्छ। यो आर्ग्युमेन्ट्सको यो args भन्ने भेरिएबलको टाइप हेर्दाखेरि चाहिँ टपल टाइपको देखिन्छ। टपल राख्नुको एउटा रिजन के मात्रै छ भन्दा टपल र लिस्टको कम्पेरिजनमा टपल इम्युटेबल छन्, कहिलेकाहीँ झुकिएर चेन्जेस हुने चान्सेस कम हुन्छ, त्यही भएर यहाँ टपललाई प्रिफर गरिन्छ। आर्ग्युमेन्ट्सको टाइप्स हेऱ्यो भने टपल देखिन्छ, प्रिन्ट गरियो भने पनि प्यारेन्थेसिसमा देख्न थालिन्छ। टपल भइसकेपछि लुप लगाएर टोटल भन्ने भेरिएबलमा हरेकचोटि जति पनि नम्बर आउँछ प्लस गर्दै गर्दै राखियो। लास्टमा रिटर्न गर्दाखेरि 1 2 3 4 दुई सबैको एडिसन गर्दा 10 आइराखेको छ। यो भेरिएबल लेन्थ आर्ग्युमेन्ट्स भनेको एकैछिनपछि फेरि रिफर गरिन्छ हामीले। अब नेक्स्ट भनेको भेरिएबल लेन्थ आर्ग्युमेन्ट जस्तै गरेर डबल एस्ट्रिक KWARGS भन्ने अर्को एउटा मेकानिजम छ। यसले कसरी काम गर्छ भन्दा मैले फङ भन्ने फङ्सनमा एउटा भेरिएबल लिन्छ यसले भने त्यसपछि आएको जति पनि भेरिएबल छ सबै यहाँ जान्छ, त्यसपछि आएको किवर्ड आर्ग्युमेन्ट जति पनि छन् तिनीहरू यहाँभित्र गएर बस्छन्। सुरुमा एलाई प्रिन्ट गर्छ, सेकेन्डमा आर्ग्युमेन्ट्सलाई, लास्टमा किवर्ड आर्ग्युमेन्ट्सलाई। यहाँ मैले फङ्सन कल गर्दाखेरि एमा 1 को भ्यालु जान्छ, त्यसपछि यो दुईटा आएको किवर्ड नभएको आर्ग्युमेन्ट्स भ्याल्युजहरू मात्रै छ, यिनीहरू दुईटा चाहिँ args भन्ने टपलमा गएर बस्छ। त्यसपछि आएको x equals to 10 र y equals to 20 भन्ने भ्याल्युजहरू छन्, यिनीहरू चाहिँ kwargs भन्ने एउटा डिक्सनरी हुन्छ, यहाँ पनि देख्न सकिन्छ। यो डिक्सनरीमा गएर x भन्ने कीमा 10 भ्याल्यु, y भन्ने कीमा 20 भ्याल्यु गएर बस्छ। यो फाइललाई, यो कोडलाई मैले रन गरेँ भने एन्सर मेरो यस्तो खाले देखिन्छ। a को भ्याल्यु 1, त्यसपछि args को भ्याल्यु 2 र 3 को एउटा टपल, स्मल ब्राकेट राखिएको कारणले टपल थपाइन्छ। त्यसपछि kwargs ले मलाई एउटा डिक्सनरी देखाउँछ, x भन्ने कीमा 10 भ्याल्यु, y भन्ने कीमा 20 भ्याल्यु। यसरी हामीले कुनै पनि फङ्सनलाई पोलिमर्फिक खाले फङ्सन बनाउन सकिन्छ। जतिवटा प्यारामिटर्स आए पनि नम्बर अफ प्यारामिटर्सको बेसिसमा चाहिँ त्यसले डिफ्रेन्ट डिफ्रेन्ट नेचर देखाउने बनाउन सकिन्छ। ल, यसपछि आउँछ section 5, return values, no return र कोडको रियुज। फङ्सनले केही भ्याल्यु रिटर्न गर्न सक्छ using return keyword. Return keyword use नगरेको बेलामा फङ्सनको डिफल्ट रिटर्न भनेको नन टाइपको हुन्छ। फङ्सनले कोडलाई रियुज DRY principal follow गर्नको लागि युजफुल हुन्छ। DRY principal भनेको don't repeat yourself. त्यस्तै गरेर हामीले कहिलेकाहीँ कुनै ठाउँमा स्टब फङ्सन बनाउनु पर्यो भने त्यो पनि गर्न सकिन्छ। स्टब फङ्सन भनेको टेम्पोररी प्लेस होल्डर बनाउने फङ्सन। हामीलाई फङ्सनभित्रको बडी के हुन्छ थाहा छैन, तर फङ्सनको नाम थाहा छ भने फङ्सनको नाम जसरी फङ्सन जसरी बनाइन्छ ठ्याक्कै त्यसरी बनाउने, त्यसको बडीमा पास लेखेर छोडिदियौँ भने हामीले त्यसलाई एउटा स्टब फङ्सन भन्ने चलन छ। अब नेक्स्ट भनेको डकुमेन्टेसन स्ट्रिङ। अब यो बुझ्नको लागि माथिपट्टिको सम भन्ने जुन फङ्सन छ यसलाई एकचोटि रिफरेन्स गरिन्छ। अघिको कोडलाई यहाँ फेरि रिपिट गरिएको छ। सम भन्ने फङ्सनले आर्ग्युमेन्ट्सहरू लिन्छ, त्यसपछि टोटलमा गएर लुप लगाएर हामीलाई जति पनि प्यारामिटर पठाइएको छ तिनीहरूको एन्सर दिन्छ भनेर लेखियो। तर हामीले अब एउटा नयाँ के सिनेरियो सोचौँ भन्दा यो सम भन्ने फङ्सन मैले लेखेको होइन, मलाई अरू डेभलपरले लेखेर दिए, मैले कल गर्न परेको छ भने यहाँ प्रब्लम कति बेला आउँछ भन्दा यो वाला पार्ट एउटा अर्कै फाइलमा छ या अर्कै मान्छेले लेख्यो, मलाई चाहिँ सम भन्ने फङ्सन छ है भनेर भनिदियो भने यो फङ्सनको काम के हो मैले थाहा पाउन सक्दिनँ। अहिलेको लागि 4 लाइनको फङ्सन छ, ट्र्याक गर्न सकिएको छ, बुझ्छु अहिलेलाई। तर यो फङ्सन 400 लाइनको 500 लाइनको हुन थाल्यो भने भित्रपट्टिको ट्र्याक गर्ने गाह्रो हुन्छ। अब एउटा मान्छेले प्रोग्राम गरेर एउटा फाइल बनायो, त्यो फाइल चाहिँ अर्को उसको कोलाबोरेटरलाई गएर दियो भने how will the other programmer know what this function does, यो फङ्सनको काम के हो भनेर अर्को मान्छेले कसरी बुझ्ने? कुनै पनि मेकानिजम छैन कि फोन गरेर सोध्न पर्यो या कि उसँग मिटिङ गरेर यसले के काम गर्छ भनेर सोध्न पर्यो। अब त्योभन्दा बेटर मेकानिजम पाइथनले हामीलाई के दिन्छ भन्दा डक स्ट्रिङ भन्ने एउटा मेकानिजम दिन्छ। यसमा ट्रिपल कोट युज गर्दाखेरि जुन मल्टिलाइन कमेन्ट बन्थ्यो त्यो युज भएको हुन्छ। यसको सिधै इक्जाम्पल हेरौँ। इक्जाम्पलमा सेम फङ्सन छ, सम आर्ग्युमेन्ट्स, यो पार्ट पनि यहाँ सेम छ, तर यहाँ के थपिएको छ भन्दा फङ्सन खुल्ने बित्तिकै फर्स्ट लाइनमा नै एउटा मल्टिलाइन कमेन्ट खोलिएको छ। यसलाई नै हामीले डकुमेन्टेसन स्ट्रिङ भनिन्छ। यसको काम के भन्दाखेरि यहाँ सममा मैले एकैछिन होभर गरेँ, यसको माथि मलाई फङ्सन भनेको छ, के हो यो सम भन्दा फङ्सन, फङ्सनभित्रको के के कुरा लेखिएको छ सबै भनेको छ। यहाँ होभर गर्छु भने फङ्सन यसले आर्ग्युमेन्टको रूपमा args लिन्छ, यति मात्रै बुझ्छु, अरू केही बुझ्दिनँ मैले। तर अब यो तलको फङ्सनसम्म होभर गरेँ भने मैले यो पार्ट त आइरहेको थियो, अहिले पनि आएकै छ। त्यहाँभित्र गएर डक स्ट्रिङ फर सम हामीले यहाँ जे लेखेको छौँ त्यो कुरा यतातिर देखिन्छ। त्यसपछि प्यारामिटर्सभित्र args भन्ने प्यारामिटर रहेछ। यसको मिनिङ के हो भन्दा a sequence of numbers to be added or to be summed. यो देखेपछि मैले के बुझ्छु भन्दा सम भन्ने ठाउँमा मैले सिक्वेन्स अफ नम्बर पठाएपछि तिनीहरूले रिटर्न आउट गर्ने बेलामा जुन जुन नम्बर पठाएको छु त्यो नम्बरको सम गरेर दिन्छ भन्ने कुरा मैले बुझ्छु। अब मेरो यो यति कोड अर्को कुनै फाइलमा छ जहाँ भए पनि इम्पोर्ट गरेपछि कल गर्ने बेलामा होभर गर्छु भने भित्रको सबै कुरा देखिन्छ। अनि यो देखाउने मेकानिजमलाई नै doc string or documentation string भनेर भनिन्छ। अनि यहाँ चाहिँ यो जुन कोलन प्याराम args लगाएको छु यिनीहरू सबैको स्पेसल मिनिङ छ। यहाँ होभर गर्दाखेरि यो h1 h3 जसरी देखाइएको छ यसको मिनिङ चाहिँ डक स्ट्रिङको स्ट्यान्डर्ड बुझेको हुनु पर्यो यसलाई बुझ्नको लागि।
अब यसपछि जाऊँ हामी स्कोप, मोड्युल र रियुजेबिलिटी। यसलाई हामीले अर्को कुनै टपिकमा डिटेलमा पढ्नेछौँ। अहिलेको लागि हामीले यसलाई स्किप गरिदिउँ। भित्रको मेकानिजमलाई एउटा सानो कोडको इक्जाम्पल हेरौँ। अब एउटा mymath.py भन्ने एउटा फाइल छ भनेर मानिदिउँ। त्यो फाइलभित्र चाहिँ एड भन्ने फङ्सन छ, मल्टिप्लाई भन्ने फङ्सन छ। रियलमा यति सिम्पल फङ्सन हुँदैन, कम्प्लेक्स हुन्छ, बुझ्नको लागि सिम्पल फङ्सन। त्यसपछि mymath.py भन्ने फाइलबाट बाहिर निस्केर हामी अर्को कुनै फाइलमा गएर लेख्न पर्यो भने from mymath import add comma multiply भनेर लेखिदिन्छौँ। यसलाई फेरि यहाँभित्र लेख्न थाल्यौँ भने यो एड भन्ने फङ्सनको ठाउँमा अरू कुनै फङ्सन हुन्थ्यो, 1000 लाइनको हुन्थ्यो भने यो फाइल पनि फेरि 1000 लाइनको कोड थपिने भयो, कोड रियुजेबल हुँदैन। तर हामीले फङ्सनको अप्रोच गरिन्छ भने यता फङ्सन एउटा बनाउँछौँ, यता अर्को फङ्सन बनाउँछौँ, त्यसपछि जुन फाइलमा चाहिएको छ त्यो फाइलमा फ्रम my math import भनेर यो यसलाई मोड्युल भनेर भनिन्छ, यो दुइटालाई फङ्सनको नाम, फङ्सनको नामलाई इम्पोर्ट गरिसकेपछि फङ्सनलाई कल गर्न पाइयो। मैले यसलाई कमेन्टमा राख्नुको कारण चाहिँ मेरोमा mymath.py भन्ने फाइल छैन, त्यही भएर कमेन्टमा राखेँ। कमेन्ट राखिनँ भने इरर आउन थाल्छ, त्यही भएर यसलाई कमेन्टमा राखिएको, अरू कुनै कारण छैन। नेक्स्ट भनेको lambda function or anonymous function. JavaScript पढ्नुभएको छ भने जाभास्क्रिप्टमा पनि एनोनिमस फङ्सन छ। एनोनिमस फङ्सनको मिनिङ के मात्रै हो भन्दा फङ्सनको नाम हुँदैन, फङ्सन्स are anonymous, फङ्सनको कलेबल नभइसकेपछि एनोनिमस भनेर भनिन्छ। ल्याम्डा फङ्सन मोस्टली कस्तोलाई गरिन्छ भन्दा जुन फङ्सनभित्र एक लाइनको कोड लेखिएको छ या एक लाइनको एक्सप्रेसन लेखिएको छ तिनीहरूलाई हामीले ल्याम्डा फङ्सन बनाउन सकिन्छ। अब ल्याम्डा फङ्सन, अब एउटा सानो फङ्सन बनाइयो दुईवटा नम्बरलाई एड गर्नको लागि भने नर्मल्ली त हामीले गर्ने तरिका भनेको यो एड भन्ने फङ्सनमा ए र बी प्यारामिटर पठायो, रिटर्न ल्याउने बेलामा ल्यायो। अब सेम यही कुरा अचिभ गर्नको लागि हामीले ल्याम्डा फङ्सन युज गरेर कस्तो लेख्न सक्छौँ भन्दा यस्तो खाले कोड लेख्न सक्छौँ। एड ल्याम्डा भन्ने भेरिएबलमा यसले एउटा मलाई नाम नभएको फङ्सन दिन्छ। एड ल्याम्डा भनेको भेरिएबल हो, भेरिएबलभित्र गएर हामीले एउटा फङ्सन घुसाउन खोज्यौँ, यो फङ्सनले ए र बी प्यारामिटर लिन्छ भनेर यसले बुझाउँछ। यसको सिन्ट्याक्स भनेको ल्याम्डा भन्ने किबोर्ड लेखिदिने, त्यसपछि नम्बर अफ आर्ग्युमेन्ट्स जतिवटा छ सबै प्यारामिटरलाई लिस्ट गरिदियो, कोलन राखिदिने, अनि जुन एक लाइनभित्र एक्सप्रेसन लेख्न पर्ने थियो त्यो एक लाइनलाई यहाँ राखिदिन पर्यो। यति गरेपछि मेरो ल्याम्डा फङ्सन रेडी हुन्छ। ल्याम्डा फङ्सन भनेको नाम नभएको फङ्सन, अरू सबै काम सिमिलर हुन्छ। अब यहाँ एड ल्याम्डा भनेर फङ्सन कल गरे जस्तै भयो। यो युज गर्नुको फाइदा के हो भन्दा कहिलेकाहीँ हामीलाई कुनै ठाउँमा फङ्सनको नाम मागिराखेको हुन्छ, हामीसँग नाम बनाउनको लागि होल फङ्सन हामीले अर्को ठाउँमा गएर फुल लेख्नभन्दा नाम मागेको बेलामा यसरी ल्याम्डा पठाइदिइसकेपछि यसलाई नै पाइथनले एज अ फङ्सन ट्रिट गर्छ। हाम्रो लागि फाइदा के भयो भन्दा फङ्सनको नाम के होला सोच्न परेन, फङ्सनको बडी के होला सोच्न परेन। अब यसपछि जाऊँ हामी यहाँ भर्खर हेरियो कि एउटा मेकानिजम छ, भेरिएबलमा लगेर हामीले एउटा फङ्सनलाई राखिएको छ। यो मेकानिजमलाई फर्स्ट क्लास फङ्सन भनेर भनिन्छ। फर्स्ट क्लास फङ्सन भनेको मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजेसको एउटा फिचर हो। फर्स्ट क्लास फङ्सनको एक्ज्याक्ट मिनिङ सिम्पल नै छ, ट्रिटिङ फङ्सन्स एज भेरिएबल। भेरिएबललाई हामीले एउटाबाट अर्कोमा डाटा सार्न सक्छौँ, दुईटाको बिचमा एडिसन, सब्ट्र्याक्सन यिनीहरू काम गर्न सक्छौँ। फर्स्ट क्लास फङ्सन सपोर्ट गर्ने ल्याङ्ग्वेजेसमा फङ्सनको बिचमा पनि कम्पेरिजनहरू यस्तो कामहरू गर्न सकिन्छ, कम्पेरिजन, रिअसाइनमेन्ट सबै काम गर्न सकिन्छ। इक्जाम्पलको लागि यति पार्टमा एकदम सिम्पल इक्जाम्पल छ। डिएफ साउट भनेर एउटा साउट भन्ने फङ्सन नै बनाएको छु मैले। एस भन्ने भेरिएबलमा साउटलाई असाइन गरिदिएको छु। मैले साउटलाई यहाँ यसरी कल गरेको छैन, असाइन गरिदिएको छु, मिनिङ डिफ्रेन्ट हुन्छ यसको। त्यसपछि मैले जुन ठाउँमा साउट चाहिएको छ यो लाइनमा साउट चाहिएको बेलामा यहाँ साउट पठाउनु पर्थ्यो अरू बेलामा, अब मैले एस पठाइदिएँ भने एस पठाउनु र साउट पठाउनुको मिनिङ एक्ज्याक्टली सेम हुन्छ। यतिलाई फर्स्ट क्लास फङ्सन भनिन्छ। अब अलिकति अझै कम्प्लेक्सवाला इक्जाम्पल चाहिएको छ भने यहाँ छ, साउट भन्ने एउटा फङ्सन बनाएको छ, विस्पर भन्ने अर्को फङ्सन बनाएको छ। साउटले अप्पर केसमा देखाइदिन्छ, विस्परले लोवर केसमा देखाइदिन्छ स्ट्रिङलाई। अनि हाम्रो एक्चुअल फङ्सन भनेको ग्रिट। ग्रिट भन्ने फङ्सनले इनपुटको रूपमा या प्यारामिटरको रूपमा अर्को एउटा नयाँ फङ्सन लिन्छ भनिएको छ। यसको काम भनेको ग्रिटिङ भन्ने भेरिएबलमा फेरि नयाँ फङ्सनलाई हेलो वर्ल्ड भन्ने स्ट्रिङ पठाउने, त्यसपछि ग्रिटिङ भन्नेमा जे रिटर्न भएको छ त्यो प्रिन्ट गरिदिने। यो अलिकति कम्प्लेक्स या नचाहिने जस्तो देखिन्छ, तर फर्स्ट क्लास फङ्सनले हामीलाई ल्याम्डा फङ्सन्स युज गर्नको लागि इनेबल गरिदिएको छ। त्यस्तै गरेर फर्स्ट क्लास फङ्सनबाट हामीले हायर अर्डर फङ्सन, डेकोरेटर्स, जेनेरेटर्सहरूसम्म पुगिन्छ। यो चाहिँ फर्स्ट क्लास फङ्सन भनेको एकदम बेसिक या एकदम फाउन्डेसनल कन्सेप्ट हो। युजफुल नदेखिए पनि भित्र चाहिँ साह्रै नै युजफुल भइराखेको हुन्छ first class functions. First class फङ्सनको बारेमा भन्दाखेरि फङ्सन्स फर्स्ट क्लास सिटिजन हुन्छन् पाइथनमा। फङ्सनलाई भेरिएबल्समा असाइन गर्न, फङ्सनबाट रिटर्न गर्न, फङ्सनलाई आर्ग्युमेन्ट बनाउन सकिन्छ। अब फङ्सन किन म्याटर गर्छ ज्याङ्गोको कन्टेक्स्टमा हेर्दाखेरि लार्ज प्रोजेक्ट जस्तै ज्याङ्गोमा code reusability, modular design, readability, maintenance, testability यी सबै कुराको लागि फङ्सन्स एक्सट्रिमली इम्पोर्टेन्ट हुन्छ। भ्यू फङ्सन या function based view, utility helpers, form validators, serializers सबै फङ्सन नै हुन्छन्। क्लिन कोड स्ट्रक्चर र मोडुल्यारिटी मेन्टेन गर्नको लागि फङ्सन र मोड्युलको ठुलो रोल हुन्छ। धन्यवाद।